मेरो प्रश्न टंकमणि सरलाई छ। नमस्कार, म कृष्णबहादुर खत्री। सर चाहिँ ट्रेड युनियन हुँदै सामान्य प्रशासन मन्त्रालयको सचिव र महालेखा परीक्षक समेत हुनुभयो। यहाँले अहिले सङ्घीय संसदमा टेबुल भएको सङ्घ प्रदेश स्थानीय तहको कानुन नबनेको अवस्थामा सङ्घीय संसदमा रहेको सङ्घीय निजामती सेवा ऐनका सन्दर्भमा ट्रेड युनियन राख्नुपर्छ या राख्न पर्दैन भन्ने सन्दर्भमा सरको अनुभवलाई जोडेर सिबिए हुनुपर्छ अथवा हुनु पर्दैन भन्ने विषयलाई स्पष्ट पारिदिनुहुन्छ कि भन्ने मेरो टंकमणि सरलाई प्रश्न छ।
धन्यवाद कृष्णबहादुरजी। म अघि पनि छलफलमा आइ नै सक्यो। अब यो मैले चाहिँदैन भनेर अथवा हाम्रो उमेश सरले चाहिँदैन भनेर यो चाहिँ सन्दर्भ र यसको चाहिँ इतिहास र अहिलेको परिस्थिति यति अगाडि बढिसकेको छ कि यसलाई ब्याक गरेर लिएर आउने र अब यो चाहिँदैन भनेर कसैले भन्छ भने त्यो दुर्घटना निम्त्याउने कुरा मात्र हो। त्यसैले चाहिँदैन र चाहिन्छ भन्नेमा अब सवाल जवाब गर्ने होइन, त्यसको चाहिँ प्रश्न खोज र जवाब खोजिरहनु पर्ने जस्तो मलाई लाग्दैन। अब चाहिने हो, दिने हो, कुन तहसम्म दिने, कसरी म्यानेज गर्ने, यसैमा कन्सन्ट्रेट हुनुपर्छ। र अहिलेको सङ्घीय निजामती सेवा ऐनको विधेयक जुन गएको छ त्यसमा डिटेलली मैले जसरी उमेश सरले भन्नुभयो 1500वटा चाहिँ भनेर त्यो टाइपले मैले डिटेलली त हेरेको छैन, तर पनि मलाई आफूलाई लागेको व्यक्तिगत धारणा के हो भन्दाखेरि विषय यति अगाडि बढिसक्यो, त्यहाँ कसैले फर्मल्ली चाहिँदैन भनेर भन्छ भने पनि उहाँहरूले त्यो कुनै बाध्यताले चाहिँदैन भन्यो भने आफ्नो विषय हुन्छ होला, तर चाहिँ नि इन्फर्मल्ली सबै मान्छेसँग सोद्धाखेरि यो कहाँ हटाउन सकिन्छ र, यो कहाँ गर्न सकिन्छ र, हामीले सक्ने कुराहरू यो भन्ने आएको छ। त्यहाँ यसलाई म्यानेज कसरी गर्ने भन्नेमा जाँदाखेरि अब स्टेटको अथोरिटी प्रयोग गर्नेहरूलाई एक्सक्लुड गर्ने कुन बेला, इन्क्लुड गर्ने कुन बेला। अहिले पनि छ नि सेक्सन अफिसरसम्मले पाउने भन्यो, तर सेक्सन अफिसर चाहिँ कार्यालय प्रमुख हुने रहेछ भने पाइँदैन, होइन, उपसचिव बढुवा भएपछि पाइँदैन। अब यसमा लाग्नु के भएन भन्दाखेरि आफू जुन जुन तहमा बढुवा हुँदै गइन्छ अथवा स्तरोन्नति हुँदै गइन्छ त्यहाँ त्यहाँसम्म ट्रेड युनियन चाहिन्छ भन्दै गइयो भने त्यो व्यक्तिगत एउटा चाहिँ नि स्वार्थको भावना भन्नुपर्ने हुन्छ। अन्यथा प्रिन्सिपलको कुरा गर्ने हो भन्दाखेरि त्यो माथि गएपछि एडभाइजरी काम गर्ने भइहाल्यो नि त, होइन र, गाइडेन्सको काम गर्ने भइहाल्यो नि त, एक कुरा। र अर्को कुरा चाहिँ नि आजको दिनमा रोल के, एकदम क्लियरली भन्दाखेरि रोल के त्यो स्पष्ट गर्नु पर्यो। धेरैजसो कुरा अहिले जतिसुकै घुमाए पनि जतिसुकै चाहिँ व्याख्या गरे पनि कन्सन्ट्रेट हुने भनेको कर्मचारीहरूको सरुवामा बढी कुरा कन्सन्ट्रेट हुने हो, कर्मचारीहरूको कार्य विभाजनमा, होइन, र कहिले कहिले बढुवामा, र अझ भन्ने हो भनेदेखि माथिल्लो तहको पोस्टिङहरूमा यस्तोमा बढी कन्सन्ट्रेट भएको छ। र कतिपय अवस्थामा मैले एकदमै प्रष्ट भन्नुपर्दा माथिल्लो तहको पदाधिकारीहरू पनि, निर्णय गर्ने ठाउँमा बसेका मान्छेहरू पनि आफूले भन्न सकेन भने ट्रेड युनियनहरू मार्फत आफ्नो कुराहरू भनाउने, काम फत्ते गराउने सम्मको अवस्थामा पुगेको छ, होइन, त्यसरी छ। अब एकछिनलाई भनौँ न, सचिवकै कुरा कहीँ आयो र कुनै ठाउँमा जान मन लाग्यो कोही मान्छेलाई, यो ऊ नगर्नु भनेदेखि ट्रेड युनियन समात्ने अथवा अलिकति बलियो चाहिँ नि कर्मचारीको नेतालाई समातेर मलाई ल त्यहाँ जानु पर्यो भन्ने र उहाँहरूलाई गराउने यो टाइपकोमा गयो, होइन। यसरी जाँदाखेरि अनि हुने के भयो भन्दाखेरि आखिर जे नै भए पनि सचिव सहसचिव लेभलको त ट्रेड युनियनमा तल थियो होला, अहिले त छैन नि त। भनिसकेपछि त्यो आफ्नै कर्मचारीहरूसँग पनि त्यो निर्णयकर्ता पदाधिकारीहरू आउँदाखेरि कुन मोरलले काम गर्ने समस्या त्यहाँनिर हो। त्यसैले मेरो निष्कर्ष के भन्दाखेरि अहिलेसम्मको मेरो अनुभवको हिसाबमा हेर्दाखेरि अब यो चाहिँदैन थियो भनेर भन्ने हो भने कि त अब 46 सालबाट 34 वर्ष 35 वर्ष पुगिसक्यो यति बेला आएर भन्न मिलेन, 62 63मा पनि प्रयोग गरियो 17 वर्ष भइसक्यो यति बेला पनि भन्न मिलेन, होइन र। र 72मा संविधान बनाउँदाखेरि इमिडिएटली निजामती सेवा ऐन बनाएर अथवा नीति बनाएर त्यति बेला चाहिँ चाहिँदैन, अब हाम्रो जम्मै यो राजनीतिक कुराहरू चाहिँ सकिसक्यो अब, होइन, अब हामी विकास र प्रशासनतिर लाग्ने हो, सेवातिर लाग्ने हो, अब यो चाहिँदैन भन्ने हिसाबले के निर्णय गर्न सके भए हुन्थ्यो होला। तर आज आएर चाहिँ it is too late. अब यो चाहिँ चाहिँदैन भन्ने भनेको दुर्घटना निम्त्याउने हो, चाहिन्छ भन्नेमा हो, कुन लेभलसम्म कहाँसम्म राखेर के रोल दिने भन्नेमै कन्सन्ट्रेट हुनुपर्छ र राज्यले म्यानेज गर्नुपर्छ। यसको अर्थ यो होइन कि हामीहरूले चाहिँ अब त पेलेरै लिएर आइसक्यौँ, यो ठाउँसम्म पुगिसक्यो, अब सरकारले अथवा राज्यले चाहिँ चाहिँदैन भन्न नि सकिँदैन, त्यस कारणले हामी बहादुर भयौँ भन्ने खालको दम्ब पनि देखाउनु हुँदैन। किनभने हामी त सेवाको लागि बसेको हो नि त, त्यहाँ त सर्भिसलाई पहिलो कुरा गर्नु पर्यो र कर्मचारीको हक हित र सुविधाको कुरा गर्नु पर्यो। डिस्क्रिमिनेसन कहीँ हुन लाग्यो भने त्यसमा आवाज उठाउनु पर्यो। यसोमा हो लाग्ने र आफूलाई सकेसम्म पिपुलको अगाडि यी त इनेभिटेबल रहेछन्, चाहिने पो रहेछ यिनीहरूलाई त, मार्का परेको बेला अरूले त कसैले भनिदिँदै रहन्छ भन्ने खालको चाहिँ डेमोन्स्ट्रेसन गर्न सक्नु पर्यो। मलाई चाहिँ लागेको त्यस्तो हो। र समग्रमा हेर्दाखेरि अहिले नै छलफलको यसरी विषय उठेर हामी छलफल गरिरहेछौँ भनेदेखि छवि चाहिँ राम्रो भएको छैन, त्यसलाई कसरी सुधार गर्ने, कसरी सच्याउने भन्नेमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ।